अब साथीहरू हामी यति बेला राति 12 बजे करिब छ अनि घनाघोर जङ्गलतिर हामी लाग्दैछौँ। हामी आज घोस्ट हन्टिङ भनौँ न है, अब भूत भन्छ नि, नेपालीमा भूत भन्छ होइन, त्यसको हन्टिङमा चाहिँ हामी जाँदैछौँ। आज साथीहरू हामी अब भूत अब त्यो आत्माहरू चाहिँ हामी भेटिहाले चाहिँ हामी के गर्नेछौँ ल?
गर्न त केही सकिँदैन, तर यो बाटोमा हामी ठ्याक्क 12 बजे आइपुगेको थियौँ। हामीले चाहिँ परबाट देख्दाखेरि चाहिँ एउटा पुरा सेतो लुगा लगाएको देख्यौँ, छोरी मान्छे जस्तो देखिन्थ्यो, तर यसो हेर्दाखेरि त टाउको पो थिएन त्यसको त, पुरा टाउको नै थिएन।
टाउको थिएन है?
यो बाटोमा ठ्याक्कै जहिले त्यसरी 12 बजे चाहिँ मान्छेहरूले सबैले गाउँको मान्छेले पनि भन्छ क्या।
हो है,
त्यसैले गर्दाखेरि यहाँ चाहिँ मुर्कुटी हिँड्दो रहेछ भन्ने चाहिँ कुरा बुझियो। यता सोध्नुहोस् अब प्रत्यक्षदर्शीलाई।
कस्तो लागिरहेछ? अलिकति मनमा अलिकति डर छ कि छैन वीरेन सर?
डर त छैन, हामी साथीहरू धेरै छौँ, आइहाल्यो भने अब त्यसको लागि हामी गर्ने केही छ साधन हामीसँग बोकिरहेको छौँ।
अनि हाम्रो प्रकाशले चाहिँ भूतलाई नै तर्साउने भन्ने कुरो सुनिरहेको छु, कस्तो
म पनि सोचमा त त्यही छ, अब आइहाल्यो भने के गर्ने भन्ने कुरामा चाहिँ हामीले यहाँ साथीभाइहरूसँग केही समाधान निकाल्ने प्रयास गरिरहेको छौँ।
देखेको देखेन भूत, नराम्रो नबोलौँ। देख्न त देख्यौ नि मुर्कोटा त,
देखियो
त्यसैले चाहिँ कुरा गरिदिउँ अलिकति।
अलिकति साथीहरू अब
यहाँबाट निस्किन्छ होला।
होइन, यो चाहिँ होइन अब एउटा हुन्छ क्या तपाईँहरूको, यो चाहिँ अब एउटा
इन्डियनहरूले बनाउँछ भिडियो
तिनीहरू त
प्रुभेन कुराहरू हो क्या। यो चाहिँ नि, यो चाहिँ घोस्ट हुन्छ भन्ने प्रुभेन एउटा साइन्टिफिक डिस्कभरीहरू भइसकेको कुराहरू हो होइन।
प्लानिङ हो।
यो चाहिँ छ नि त, तपाईँहरू विश्वास गर्नुहुन्छ हुन्न होइन, तर धेरैजना अब वर्ल्डमा चाहिँ अब सबैजना एका दुक्का होला होइन, तर धेरैजनाले चाहिँ अब यी कुराहरूमा चाहिँ विश्वास गर्ने भइसकेका छन्। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? हामी जाँदैछौँ यतिखेर, अब त्यहाँको माहौल हेरौँ। अब साथीहरू अब त्यहाँ भेटेछौँ भने तपाईँहरूलाई चाहिँ भेटेछौँ भने
एकदम एकदम यो बाटो 12 बजे हिँडेपछि एकदमै, किनभने हामीलाई पनि एकदम यो बाटोमा 12 बजे हिँडेपछि चाहिँ अलिकति मनमा ढुकढुकी बढ्छ, कस्तो कस्तो हुन्छ अलिकति फिलिङै, यो बाटो नै त्यस्तो छ क्या। र सबैको यहाँको गाउँको मान्छेहरूले यो 12 बजे चाहिँ यहाँ मुर्कुटा भूत हिँड्छ भनेर, टाउको काटेको भूत हिँड्छ भनेर यहाँ सबैलाई थाहा छ। त्यसैले गर्दाखेरि अरूलाई पनि के भन्छु भने राति नहिँड्नु होला, 12-1 बजीदेखि चाहिँ तपाईँ विनम्र अनुरोध गर्दछु, एक्लै चाहिँ नहिँड्नु होला, साथी भाइसँग चाहिँ यसो मिलेर जानु होला। किनभने हरेक ठाउँमा हरेक मान्छे कस्तो कस्तो भेटिन्छ यो बाटोमा, रातिको समय हो त्यो चाहिँ तपाईँको अब अर्कै नै कति मान्छेको नियत अर्कै हुन्छ, भूतको पनि अब त्यही टाइममा निस्किने बानी हुन्छ कि के हुन्छ, एकदम डरलाग्दो छ यो बाटो है। त्यसैले हामीले आज चाहिँ यो बाटोमा आज यो हिँड्दाखेरि सानो भिडियो बनाएको, त्यसैले तपाईँहरूले पनि हेर्नु होला।
मैले
यस्तो साथीहरू अब तपाईँहरूलाई भन्नै पर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ गफ गर्दै हिँडेको हो है, गफ गर्दै हिँडेको होइन
मान्छे 12-1 बजे नै त्यो माथि लिम्बू
पुरा
त, सल्लाह गरेको साथीहरू। यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ पक्कै पनि डर लाग्दैछ होला है।
हन्टिङमा जाँदा
त्यसो भनेर।
हामीलाई पनि अलिअलि चाहिँ अब यो चाहिँ छातीहरू चाहिँ होइन, जिउहरू चाहिँ अलिकति
एकदमै सिलिङ सिलिङ।
डढाइरहेछ, फुलिरहेछ।
साथीहरू, आज जति पनि मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको थिएँ घोस्ट, तर आज असफल भइएको छ। र अब यो घोस्टको बारेमा भन्नुपर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब दुई प्रकारको हुन्छ के, एउटा तडपिएको हुन्छ होइन, जो चाहिँ उसले चाहिँ रिभेन्स एउटा बदला लिने खालको हुन्छ, एउटा चाहिँ सहयोग गर्ने पनि हुन्छ है। त्यो सहयोग गर्ने भनेको चाहिँ कम मात्रामा हुन्छ, तर अब हाम्रो जनजीवनमा कस्तो जीवनशैलीहरू बिताइराखेको हुन्छौँ क्या। अब धेरै जस्तो तपाईँहरूलाई पनि थाहा छ कि अब तडपिनेहरू ज्यादा हुन्छ नि त। हामी हाम्रो मानव जीवन, हाम्रो यो जीवनको सङ्घर्ष कुराहरूमा पनि यो कुराहरू चाहिँ जोडिन्छ। अब त्यो मान्छे चाहिँ कस्तो रूपले चाहिँ मरेको छ भन्ने कुराहरू आउँछ होइन। अनि जो धेरै जस्तो त तडपिनेहरू नै हुन्छ नि त होइन। त्यो कारणले उनीहरू चाहिँ त्यो तडपिएको कारणले चाहिँ अब उनीहरूले चाहिँ दुःख दिने हो, त्यो उनीहरूले चाहिँ दुःख दिन्छन् होइन। अनि अब थोरै मात्रामा हुन्छन्। अब तपाईँहरूको त्यो चाहिँ त्यो आत्माले चाहिँ त्यो स्पिरिट जुन हुन्छ त्यो सहयोग भावनाको हुन्छ, त्यो सहयोग गरेको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन होइन, त्यो पनि हुन्छ। तर धेरै जसो चाहिँ आत्माहरू चाहिँ दुःख दिने नै हुन्छ साथीहरू। हुन्छ है, हामीले प्रयास गरेको थियौँ, सक्सेस आज भएन साथीहरू। हामी चाहिँ अब घर फर्कँदैछौँ। यो घर फर्कने क्रममा भाइहरूसँग छु म अहिले है। ठिकै छ, प्रयास हाम्रो प्रयास जारी रहनेछ होइन।
जारी रहन्छ, जारी रहन्छ।
जारी रहन्छ।
यो छ नि मुर्कुटा एकदम चाहिँ एकदम पुरानो है मुर्कुटा यो।
यो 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 जुन ठाउँ हेर्दै हुनुहुन्छ यो ठाउँमा पनि साथीहरू, यो पुल तपाईँ अगाडि देख्दै हुनुहुन्छ, यो पुलमा पनि धेरै समय अगाडि भनौँ न, यो ठाउँमा
ल भुट बनाइदिनु।
यहाँ पनि स्पिरिट थियो। यहाँको जति पनि मानिसहरूलाई सोध्न चाहनुभयो भने यो पुलमा पनि स्पिरिटहरू देखा पर्थ्यो साथीहरू। अब अहिले चाहिँ साथीहरू यो जनजीवनले पनि अब यो हाम्रो यो पपुलेसन डेन्सिटी हो नि त, यो कारणले पनि अब यो चाहिँ लोप हुँदै गयो अथवा वास्ता हुन छोड्यो, नत्र भने चाहिँ पहिलाको समयहरूमा चाहिँ यता पनि धेरै थियो साथीहरू।